पहिलो दिन नै यहाँ आइसकेको रहेछ नि, तपाईँ नेक्स्ट दिन
पहिलो दिनमा नेक्स्ट
यहाँ आएपछि हजुरको के काम थियो?
मेरो आएपछि अब त्यही त अब त्यो नम्बर दिएको थियो उहाँ काठमाडौँदेखि होइन, अब दाइले अब त्यही नम्बरको आधारमा त्यो मान्छेलाई भेट्नु भनेर त्यतिमा
हजुर, को मान्छेलाई, जुन मान्छेलाई भेट्नु त्यो थाहा छैन, कुन मान्छे हो त्यो मान्छे?
थाहा छैन मलाई, उसको नाम पनि थाहा छैन, बस नम्बर मात्रै दिएको छ।
यो गर्नका लागि तपाईँलाई कुनै रकम
अब त्यही अब उहाँ काठमाडौँदेखि आउँदाखेरि 5000 दिनुभएको थियो
हजुरलाई
किराया दिनुभयो थियो,
किराया। अनि बुटोलमा आउँदाखेरि अब म बेखर्ची भएँ, म बेखर्ची भएर म आउन सकेन।
किराया? हजुर,
अनि म फेरि अर्को दोस्रो चोटि आएँ। अनि यहाँ आएर उसले भन्यो उहीँ म भनिदिएको छु दिल्ली, अनि त्यो बहिनीलाई उहाँ लगेर तेरो आउने जाने उस गराएर 3000 आइसी किराया होइन, आइसी 3000 मिल्छ भनेर।
किराया मिल्छ भने।
योभन्दा पहिला पनि गर्नुभएको यस्तो काम?
योभन्दा पहिला सुरु गरेको छैन,
81 पहिलो पटक हो होइन?
81 पहिलोचोटि।
विमल सर,
आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई डिसि नेपालमा। म सुभाष बस्नेत। दिल्ली, बम्बई र पन्जाबका कोठीहरूमा नेपाली चेलीहरू मनोरञ्जनात्मक साधनको रूपमा बेचिने कुरा कुनै नौलो र असत्य होइन। यी घटनाहरू पहिलेको तुलनामा हेर्ने हो भने अलिकति कम अवश्य पनि भएका छन्, तर पूर्ण रूपले निर्मूल भने हुन सकेका छैनन्। नेपालपछिको अत्यधिक नेपाली बस्ने देश भनेको भारत हो, जहाँ कति नेपालीहरू बसोबास गर्छन् भन्ने एउटा औपचारिक तथ्याङ्क समेत छैन। न त यो तथ्याङ्क राख्नबारे सम्बन्धित निकाय र सरकार चासो नै देखाउँछ। नेपाल भारतबीच भएका मैत्रीपूर्ण सन्धिहरू, खुला सिमाना र कानुनी रूपमा चाहिने जस्तै पासपोर्ट र भिजाहरूको आवश्यकता नपर्नु नै यहाँ नेपाली आबादी बढ्नुको मुख्य कारण बनेका छन्। अहिले यस कारणले गर्दा यहाँ जुन किसिमले लैङ्गिक विभेद र चेलीबेटी बेचबिखनका घटनाहरू पनि प्रत्येक दिन चलि नै राखेका छन्। अहिले 21औं शताब्दीसम्म आइरहँदा हामी सूचना, शिक्षा र सञ्चारबाट धेरै टाढा छैनौँ। हामी आफै पनि महिलाहरू सजग रहन अत्यन्तै जरुरी छ। महिलाहरू पनि आफै बेचिन्छौँ या अरूद्वारा बेचिएका हुन्छौँ, यो बारे अलिकति संवेदनशील विषय बनेको छ। अहिले यो जुन घटना छ, काठमाडौँदेखि दिल्ली बेच्न भनेर ल्याएकी एकजना नेपाली चेलीको घटना यहाँनिर कभरेज गरिएको छ।
नमस्कार, म सुभाष बस्नेत। यतिखेर भारतको राजधानी दिल्ली स्थित ग्रिन पार्कमा छु र यहाँ हामीसँग यतिखेर एउटा नाजुक केस, जुन चेलीको सम्बन्धमा एउटा केस आइराखेको छ र उस केसको बारेमा हामी छानबिन गर्दैछौँ। ऊ केस के हो त? ऊ साँच्चै नै चेली अलपत्र परेकी छन्, एकजना नेपाली चेली जुन रूपन्देही जिल्लाको बुटोल एरियाबाट आएकी छन् र त्यसको बारेमा एकजना हामीसँग हजुरको शुभ नाम भविलाल थापाजी हुनुहुन्छ।
भविलाल थापा,
उहाँसँग हामी त्यो जुन केस छ त्यसको बारेमा जानकारी लिँदैछौँ, साँच्चै नै चेली बेचिएकी हुन् या अलपत्र परेकी हुन् भन्ने सम्बन्धमा। र भविन्द्रजी, तपाईँ केही बताइदिनुहोस् यसको बारेमा, के छ तपाईँको यसमा संलग्नता या अरू के छ तपाईँको रोल यो आजको?
तपाईँको परिचय दिनुहोस्।
मेरो भविलाल थापा, रूपन्देही।
हजुर, नेपाल घर रूपन्देही, यहाँ भारतमा कहाँ हो बसाइ?
रूपन्देही मेरो यहाँ भारतमा छैन।
यहाँ कसरी आउनुभयो तपाईँ भारतमा नभए?
मलाई अब साथीहरूले अब त्यो उस लेखेर दिएको थियो, त्यही आधारमा आएको।
लेखेर
एड्रेसमा उहाँ जाने भन्ने थियो तपाईँ कहिले
हजुर।
उहाँ गएर के काम गर्ने?
आउनुभयो तपाईँ?
हजुर,
यहाँ आएर तपाईँले के काम गर्ने?
मलाई अब काठमाडौँदेखि अब त्यो साथीले एड्रेस दियो, अनि यो बहिनीलाई उहाँसम्म लगेर छोडिदे भनेर आएको।
हजुर हजुर, त्यो बहिनीको नाम मिना थापा।
मिना थापा।
तपाईँले लिएर आउनेको यहाँसम्म काठमाडौँबाट यहाँ तपाईँले लिएर आउनेको मिनालाई?
हजुर। हजुर।
तपाईँले लिएर आउनेको।
तपाईँ भन्ने हुनुहुन्छ नि एक दिन म बहिनी पहिले आइथिन्, म पछि आएँ भन्दै हुनुहुन्थ्यो नि त, त्यो के हो? त्यो क्लियरिटी बताइदिनु त।
त्यो त अब पैसा पुगेन, पैसा नपुगेपछि अब म अब
पैसा के त्यो भाडा नपुगेको या जुन एउटा जो एमाउन्ट छ त्यो बेच्ने त्यो नपुगेको, के कसो भाडा नपुगेको?
भाडा नपुगेको। हजुर,
जुन व्यक्तिले हजुरलाई त्यो अफर दिएको पैसाको, उसको नाम के हो?
त्यो त उसको त कहाँको नाम छ,
केही त नाम भन्यो होला नि।
नाम छैन।
पहिला भेट भएको छ हजुरको?
अनि त्यसो नाम भन्छु, नाम मलाई के नाम लेख्छ, कागज चाहिँ कता लैजानु भयो।
पहिला पनि भेट हुनुभएको छ हजुर उसँग?
कहिले काहीँ हुन्थ्यो, कहिले काहीँ हुन्थ्यो।
हजुरको छिमेकी हो?
होइन।
कहाँको हो? कसरी भेट हुनुभयो?
अब कसरी भन्दा त अब उसले अब म पनि अब गाडी चलाउँछु होइन, अब कहिलेकाहीँ अब साथीहरूले अब
हजुर, चिने जस्तो राम्रै साथी होइन?
चिने जस्तो खासै छैन,
फोटो होला कहीँ तपाईँसँग, उसको नम्बर होला होइन?
छैन छैन नम्बर त छ मसँग।
नम्बर छ तपाईँसँग।
हजुर छ,
के नम्बर हो प्रष्ट भनिदिनुहोस् त। नम्बर, नेपालको नम्बर
नेपालको नम्बर भन्न सक्नुहुन्छ?
यहाँ
हेर्नुपर्छ।
ल हेर्नुपर्छ।
हेर्नुपर्छ।
यो समस्या के थियो? यो के केस के हो?
यो समस्या जुन यहाँ हाम्रो प्रवासमा रहेका केही सङ्घ संस्थाहरू, प्रवासी नेपाली सङ्घ भारत र अखिल भारत नेपाली एकता मञ्चका केही साथीहरूले यसलाई, यो केसलाई हाइलाइटमा ल्याउनु भएको रहेछ र ऊ चेली चाहिँ यो लाजपत नगर स्थित सुपा देउरालीको ट्राभलको बसमा आएकी रहेछन्। उहाँदेखि त्यो चेलीलाई उद्धार गर्नुभएको छ र अहिले यतिखेर चेली यो दिल्ली महिला आयोग न अर्जुनजी, दिल्ली महिला आयोगमा चेलीलाई राखिएको छ।
अर्जुन
त्यो त्यसमा सायद अर्जुनजी नै पहिलेदेखि नै पहुँच्नु भएको छ। तपाईँ बताइदिनुहोस् केही,
यो चाहिँ
अलिक टाठो बोलिदिनु होला।
अस्तिको घटना हो। अस्ति चाहिँ हामीले उहाँ बहिनीलाई सुपा देउरालीमा आएको खबर पाएपछि हामी सुपा देउराली पुग्यो। सुपा देउरालीको भोलिपल्ट फेरि यहाँ आउनुभयो। यहाँले आइसकेपछि उहाँसित सम्पर्क भएर उहाँले चाहिँ को हो कहाँ छोड्ने भनेपछि एउटा नम्बर दिनुभयो।
नै के रिजनमा छोप्नु भएको छ यहाँलाई?
नम्बर
केही न केही त होला नि रिजन।
हामीले अब सुपा देउरालीमा उहाँ आइसकेपछि उहाँ कहीँ यता, हजुर, उहाँ कहीँ यताउति जानु भएन।
एकजना नेपाली चेली होइन,
अब सुपा देउरालीका सञ्चालकहरूले सोधेछन् उहाँलाई कहाँ जाने हो बहिनी भनेपछि उहाँले सुरुमा चाहिँ मेरो अङ्कल आन्टी आउने हुन् भन्ने कुरा गरेछन्। त्यसो भइसकेपछि उहाँहरू ढुक्क हुनुभयो। फेरि साँझसम्म उहाँ यता कहीँ जानु भएन। नगइसकेपछि उहाँले फेरि साँझ सोधपुछ गर्दा फेरि उहाँले अलि केही कुराहरू भनेछन्, म कहीँ जान आएकी हुँ, मलाई चाहिँ कोही मान्छेले लिएर आएको थियो, उहाँ अर्कै बसमा आउनुभयो, म अर्कै बसमा आएको छु भन्ने जानकारी दिइसकेपछि अलि उनी शङ्काको घेरामा आइन्। शङ्काको घेरामा आएपछि फेरि सोधपुछ यताउति गर्दा उनले केही कुराहरू बतायो। त्यो जानकारी चाहिँ हाम्रो अखिल भारत नेपाली एकता मञ्च आरबीजीलाई गराइसकेपछि आरबीजी त्यहाँ पुग्नुभयो। पछि हामी पनि त्यहाँ पुग्यो र भोलिपल्ट चाहिँ उहाँलाई काठमाडौँबाट ल्याउने यहाँ दाइ हुनुहुन्छ होइन, यहाँ पनि आइपुग्नुभयो। यहाँ आइपुगिसकेपछि यहाँले यथार्थ कुरा बताउनु भयो।
यहाँ उहाँसँग आउनुभएको हो कि एक्लै आउनुभएको?
नै उहाँहरू काठमाडौँबाट दुवै सँगै आएको र अलि भाडा
सँगै।
बुटोलसम्म सँगसँगै, बुटोलसम्म, बुटोलदेखि
बुटोलसँग सँगै आउनुभयो, बुटोलदेखि अलग अलग आउनुभयो।
उहाँबाट कुन बोर्डरबाट आउनुभयो?
दुइटै एकै
बोर्डर कुन बोर्डर?
बोर्डर
महेन्द्रनगर,
सुनौली,
महेन्द्रनगर।
महेन्द्रनगर।
महेन्द्रनगरमा कुनै जाँच पडताल भएन?
हजुर
बोर्डरमा कुनै जाँच पडताल भएन?
जस्तै त्यो लेडिजहरूलाई बिना गार्जियन आउँदा त उहाँ
होइन कि
होइन, उहाँ चाहिँ जुन बहिनी हुनुहुन्थ्यो उहाँ चाहिँ सुपा देउरालीको बसमा आउनु भएको हो।
अलग आउनुभयो होइन, भनिदिनु उहाँ म सँगै आएको होइन भन्नु न त।
यहाँ चाहिँ अब
म सँगै आएको थिएन, ऊ फर्स्टचोटि आएको थियो, म अर्कोचोटि आएको हो।
अर्कोचोटि
भनेपछि उनी पहिलो दिन नै यहाँ आइसकेको रहेछ नि, तपाईँ नेक्स्ट दिन आउनु
पहिलो दिनमा नेक्स्ट
यहाँ आएपछि हजुरको के काम थियो?
मेरो आएपछि अब त्यही त अब त्यो नम्बर दिएको थियो उहाँ काठमाडौँदेखि होइन, अब दाइले अब त्यही नम्बरको आधारमा त्यो मान्छेलाई भेट्नु भनेर त्यतिमा
हजुर, को मान्छेलाई, जुन मान्छेलाई भेट्नु त्यो थाहा छैन कुन मान्छे हो त्यो मान्छे।
थाहा छैन मलाई, उसको नाम पनि थाहा छैन, बस नम्बर मात्रै दिएको छ।
यो गर्नका लागि तपाईँलाई कुनै रकम
अब त्यही अब उहाँ काठमाडौँदेखि आउँदाखेरि 5000 दिनुभएको थियो
हजुरलाई
किराया दिनुभएको थियो,
किराया, अनि बुटोलमा आउँदाखेरि अब म बेखर्ची भएँ, म बेखर्ची भएर म आउन सकेन।
किराया? हजुर,
अनि म फेरि अर्को दोस्राचोटि आएँ, अनि यहाँ आएर उसले भन्यो उहीँ म भनिदिएको छु दिल्ली, अनि त्यो बहिनीलाई उहाँ लगेर तेरो आउने जाने उस गराएर 3000 आइसी किराया होइन, आइसी 3000 मिल्छ भनेर।
किराया मिल्छ भने।
योभन्दा पहिला पनि गर्नुभएको यस्तो काम?
योभन्दा पहिला सुरु गरेको छैन,
81 पहिलो पटक हो होइन?
81 पहिलोचोटि।
विमल सर, के भन्न चाहनुहुन्छ यस केसको बारेमा?
हजुर, यो केस खास गरेर सम्पादकको स्थितिमा हेरिएको छ।
कहाँ छ भन्नु
जुन महिला आउनुभयो हाम्रो प्रवासी नेपाली संघ भारत केन्द्रीय समितिका अध्यक्ष लोकनाथ भण्डारी र आरबी खड्का केन्द्रीय एकता मञ्चका सचिवालय सदस्य दुईदै हिजो लाजपत नगरमा चाहिँ उहाँहरू आउनुभयो। महिला विशेष गरेर काठमाडौँबाट बाहिर पठाउने कुनै एक दलालीको जहाँ नाम हामीसँग अहिले खुल्न सकेको छैन। महिलालाई हामीले अहिले हाम्रो महिला उस आयोगमा चाहिँ राखेका छौँ र हामी जसलाई महिलालाई काठमाडौँबाट बुटोलसम्म लिएर आउनुभयो र बुटोलबाट उहाँले आफूलाई किराय नभएको अवस्था र महिलालाई चाहिँ Supa Deurali tour and travel Lajpat नगरको हाम्रो चाहिँ पुरानो यातायात ट्राभल्स हो, उसले चाहिँ उस बसमा चाहिँ उहाँ महिलालाई चाहिँ राखिदिनु भयो र उहाँ महिलालाई एउटा पर्ची लेखेर दिनुभयो। यो नम्बरमा चाहिँ म त्यहाँ आइसकेपछि तिमीसित भेट गर्नेछु र तिमी त्यहाँ जाऊ भनिसकेपछि यहाँले मसँग किराय भएन, मसँग किराय नपुग्यो, म लोकल बसमा आउँछु भनेर चाहिँ यहाँ आफू महेन्द्रनगरको बाटो आउनुभयो र सुपा देउरालीको टुर एन्ड ट्राभलले चाहिँ आफ्नो महिलालाई लाजपत नगर लिएर आएर उतारिदियो। ड्राइभरले चाहिँ त्यहाँ ल्याएर उतारिदियो। उहाँले चाहिँ नि के अरे त्यहाँ लाजपत नगर अफिसमा आइसकेपछि शोभाकर पन्थी जहाँको संस्थापक हुनुहुन्छ, उहाँले चाहिँ सञ्चालक हुनुहुन्छ, उहाँले महिलालाई सोध्नुभयो तपाईँ कोसँग कहाँ जानुहुने भनेर भन्दा यहाँ मलाई अङ्कलजी लिन आउनुहुन्छ भनेर उहाँलाई चाहिँ महिलाले भन्नुभयो। अनि बस लगभग दिउँसोको 10-11 बजेको हारवारमा चाहिँ दिल्ली आइसकेको थियो। त्यस पछाडि साँझसम्म महिलाको कुनै पनि नातेदारहरू त्यहाँ आउन सकेन। अनि साँझ फेरि सञ्चालक त्यहाँका अफिसमा बसेका सुपा देउराली टुर एन्ड ट्राभलका साथीहरूले उहाँलाई सोद्धा उहाँले चाहिँ कुरा दोहोऱ्याएर गर्नुभयो। उहाँले चाहिँ के अरे बिहानका कुरालाई फेर्नुभयो। फेरिसक्दाखेरि त्यहाँका साथीहरूलाई सम्पादक लाग्यो र उहाँहरूले चाहिँ हाम्रा संस्थालाई चाहिँ खबर गर्नुभयो र हाम्रा संस्थापकका साथीहरू लोकनाथ र आर्मीहरू त्यहाँ पुगिसकेपछि महिलासित परिचय गर्ने र महिलालाई चाहिँ गर्दा महिलाले मलाई बाहिर पठाउने भन्ने कुरा चाहिँ राख्नुभयो। उहाँको कुनै नातेदार रहेनछ।
तपाईँले कुरो गर्नुभएको महिलासँग?
महिलासँग मैले कुरा गरेको छैन, आरबी र चाहिँ लोकनाथ भण्डारीले चाहिँ उहाँले कुरा गर्नुभएको छ।
त्यो महिलाको जुन एउटा उनको बयान छ त्यो हिसाबले उनलाई जबरजस्ती ल्याइएको हो या उनी
महिलालाई चाहिँ नि जबरजस्ती ल्याइएको भन्दा पनि महिलाले अलिक पूर्ण रूपमा चाहिँ खुलाएकी थिएन। महिलाले चाहिँ मलाई चाहिँ तपाईँलाई बाहिर पठाइदिन्छौँ भनेर चाहिँ उहाँ त काठमाडौँबाट भन्नुभएको हो। जो मेन पावरले चाहिँ उहाँले नाम पनि खुलाएर दिनुभएको छैन र मेन पावरमा जसको एकजना व्यक्ति यहाँ दिल्लीमा भेटिने उहाँका चाहिँ तिनवटा नामहरू अहिलेसम्म भेटे। एक फेर अनिलबाट चाहिँ उहाँलाई चाहिँ हामीहरूले फेला पार्यौँ सम्पर्क गर्ने क्रममा।
उहाँको नम्बर स्पष्ट पारिदिनुहोस् न यसैमा।
उहाँको नम्बर अहिले एकसँग म सर अर्जुनजी नम्बर दिनुहोस् त उहाँको, जसलाई चाहिँ हामीहरूले दिल्लीमा उहाँसँग हामी दिनभरि उहाँसँग हिजो पनि दिनभरि उहाँसँग कुरा गऱ्यौँ।
ल नम्बर
दिनभरि कुरा गर्ने दौरानमा उहाँले सम्पर्कमा बिचबिचमा आउने कुराहरू गर्नुहुन्छ।
उहाँ चाहिँ सम्पर्कमा आउन खोज्नु भएको छैन? आउँछु भन्नुहुन्छ, आउँछु भन्नुहुन्छ,
एक फेर हामीलाई दिउँसो आज 7 बजे यहाँ ग्रिन पार्कमा भेट्छु भनेर हामीलाई भन्नुभयो। फेरि हामी यहाँ ग्रिन पार्कमा आउने प्रयास गऱ्यौँ र फेरि एकछिनपछि उहाँले दोबारा हामीलाई फोन गरेर भन्नुभयो म बाहिर छु।
धम्की पनि आएको सुनिएको छ नि,
र उहाँले चाहिँ हामीहरू एमएससीमा दिउँसो एमएससीमा पनि गएर हामीले यो कुरालाई चाहिँ राख्यौँ र एमएससीले हामीलाई चाहिँ यसलाई सकारात्मक पोजिसन दिएन, यो चाहिँ तपाईँले प्रक्रियागत रूपमा चाहिँ जानुहोस् र प्रक्रियागत रूपमा आउनुहोस् भनेर भन्नुभयो। त्यस पछाडि हामीहरू आफ्ना तरिकाले हाम्रा साथीहरू अर्जुनजी मनुजीहरू हामीहरू आफ्नो तरिकाले हिँड्यौँ र बाहिर आएर हामीहरूले उस मान्छेलाई जसरी हामीले फोन गर्न कोसिस गऱ्यौँ, हामीले हिन्दीमा कुरा गऱ्यौँ र हिन्दीमा हामी अटोवाला हौँ, हामीहरूले चाहिँ कहाँ छ कसरी भेटिन्छ भनेर हामीले कुरा गर्दा उहाँले हामीलाई भन्नुभयो कि म ग्रिन पार्कमा आउँछु, म ग्रिन पार्कमा तपाईँहरू आउनुहोस्, म होइन म त कर्नाटक प्लेसमा अल्पत्र परेको छु भनेर जुन साथीले चाहिँ महिलालाई लिएर आउने काम गर्नुभएको थियो।
यो त नेटवर्क चलेको रहेछ नि हैन ठुलो।
नेटवर्क चलेको
उसको नम्बर बताउ, नेटवर्क
नेटवर्क चलिरहेको रहेछ, उहाँको चाहिँ लामो सञ्जाल रहेछ।
सञ्जाल।
उहाँले चाहिँ हाम्रा साथीहरूलाई चाहिँ तिमीले जे गर्न सक्छौ गर्नुहोस्, तपाईँहरूलाई चाहिँ त्यस्तो त लाग्छ भने तपाईँहरू चाहिँ जे गर्न सक्नुहुन्छ तपाईँहरू प्रक्रिया गर्नुहोस् भनेर हामीलाई गाली गलौजसम्म उहाँले दिनुभएको छ।
ल उहाँको नम्बर बताइदिनुहोस्, स्पष्ट नम्बर।
र उहाँको नम्बर अहिले 87 यही हो सर, अर्जुन सर,
होइन, त्यो 90
उहाँको नम्बर 9069959301 उहाँले चाहिँ नम्बर चलाउनु भएको। हामीले चाहिँ उहाँ हिमलाल दाहाल भनेर चाहिँ उहाँले चाहिँ यसको उसमा चाहिँ छ र हिमाल भनेर चाहिँ उहाँको चलेको छ।
हिमाल मात्रै।
एक फेर दिउँसोको त उहाँको अनिलबाट पनि हामीले चाहिँ उहाँको नाम सुन्यौँ।
ल अहिले हाम्रो चेलीको स्टेटस के छ, कहाँ छन्?
अहिले कहाँ
चेली अहिले महिला आयोग दिल्लीमा हुनुहुन्छ।
एम्बेसीमा किन हुनुहुन्न उहाँ?
एम्बेसीमा हामीहरूले चाहिँ महिला आयोग लैजाँदाखेरि उहाँले चाहिँ महिला आयोगमा लैजानुहोस् भन्ने कुरा गर्नुभयो एम्बेसीले र हामीले महिला आयोगमा चाहिँ राखेका छौँ।
किन उनी त नेपाली होइनन् र? नेपाली होइनन् र तिनी चेली
चेली हुन् महिला आयोगलाई विशेष गरेर एम्बेसीले पनि हामीलाई यो सहयोग गरिदिनु पर्यो र एफआरआई गर्नु पर्यो भन्दा पनि एम्बेसीले हामीलाई चाहिँ राम्रोसँग गरेन
गरेनन्।
गरेन?
र एम्बेसीले तपाईँहरूले आफ्नो तरिकाले गर्नुहोस्, यो चाहिँ के अरे जटिलता छ भनेर चाहिँ कुरा गऱ्यौँ र एम्बेसीले चाहिँ सकारात्मक पोजिसनले हामीलाई सहयोग नगरेको अवस्थाले हाम्रा सङ्घ संस्थाका साथीहरू अहिले यो रात्रिको अवस्थामा पनि उहाँलाई चाहिँ कसरी हामी छोप्न सकिन्छ र सही महिलाको बारेमा र त्यो सञ्जाल जो चेलीबेटी बेच्ने बेचबिखन गर्ने कार्यक्रम भइरहेको छ त्यो सञ्जाललाई चाहिँ पक्रन सकिन्छ कि भनेर मैले हाम्रा सङ्घ संस्थाका सम्पूर्ण साथीहरू लगभग अहिले हामी यहाँ 30-40 जनाको सरोकारमा छौँ, साथीहरू यताउता हुनुहुन्छ।
यस्ता
यस दौरानमा चाहिँ हामीले उहाँलाई पक्राउने कोसिस गऱ्यौँ र अहिले भर्खरै पनि हामीहरूले अहिले 10-15 मिनट पहिला उहाँलाई सम्पर्क गर्दाखेरि अहिले म दिल्लीमा उहाँ उपस्थित हुन सक्दिनँ र म 3 दिनपछि आउँछु भनेर हामीलाई भन्नुभयो र हाम्रा साथीहरू यहाँ अहिले कैयौँ साथीहरू आउनुभएको छ।
तपाईँ चाहिँ नचिन्निकन अरू अटोवाला भनेर फोन गर्नुभयो होइन?
हामी नचिन्निकन उहाँलाई चाहिँ हामी हिन्दीमा अटोवाला भनेर भन्यौँ र अटोवाला भन्दा ग्रिन पार्क आउनुहोस्, त्यहाँ कुनै एक होटलमा तपाईँ बस्नुहोस्, म होटलमा आएर होटलको पेमेन्ट पनि गर्छु भनेर उहाँले भन्नुभयो। अनि
धन्यवाद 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 विमलजी। ल सर, तपाईँको घरमा को को हुनुहुन्छ स्पष्ट भनिदिनुहोस्।
धन्यवाद तपाईँलाई। तपाईँको घर एक्ज्याक्टली भन्नुहोस् त कहाँ अरे?
एक्ज्याक्टली गाउँ
रूपन्देही,
मेरो घर झारगेरा
झारगिरा, हरैया,
हरैया।
हरैया।
हरैया रूपन्देही।
हजुर।
तपाईँले यो जुन काम गर्नुभयो उहाँको नाम के हो? कसले भनेको हजुरलाई यस्तो काम गर्नका लागि नेपालमा काठमाडौँ दाइ?
जो दाई हुनुहुन्छ त्यो काठमाडौँमा, उहाँको शुभ नाम?
शुभ नाम के उहाँको?
त्यो के तपाईँले यसै हावाका भरमा यस्तो औरो देशबाट अर्को देशमा हिँड्ने काम गर्नुभएको छ? उहाँको नाम थाहा छैन तपाईँलाई?
उहाँको 5वटा नाम छ के।
अहिले थाहा भएको कि तपाईँलाई पहिलेबाट थाहा भएको 5वटा नाम?
पाँचवटा नाम
उहाँ त मसँग अब इन्डियन सिम पनि छैन होइन। अब उहाँले भन्दाखेरि कोहीले के भन्छ कोहीले के भन्छ, नाम त्यसरी दिन्छ फरक फरक।
तपाईँ यसमा
तपाईँलाई थाहा भएन कुनै महिलालाई लिएर यत्न आउँदै हुनुहुन्छ, तपाईँ यस्ता केसमा फस्न सक्नुहुन्छ, त्यति विवेक सोच्ने केही भएन तपाईँलाई?
मलाई केही सुरै भएन। म सुर भएको भए म अब फर्स्ट
तपाईँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ एउटी लेडिजलाई लिएर, त्यो अनि किराया दिन्छु भनेको छ, यसरी कसरी चल्छ त नि? तपाईँको पनि त्यसमा केही न केही रोल त हुनुपर्छ नि।
मलाई अब उसले होइन अब 5000 दियो, 5000 दिएर अब मलाई अब यहाँसम्म पुर्याइदियो।
अब पैसाका लालचमा यस्तो काम गर्ने हो हजुरले?
के गर्नु त अब सर, अब
के मजबुरी छ चेली बेच्ने? यस्तो के छ मजबुरी?
घरमा पनि अब त्यस्तै त्यस्तै छ। अब के अरे अब गाउँघरमा नि अब कामै गरेर
यसरी तपाईँ कानुनको फन्दामा पर्नु हो नि अब त कसरी बच्नुहुन्छ तपाईँ?
काम गरेर खाने हो अब।
अब तपाईँले सपोर्ट गर्न पर्यो होइन?
हजुर
जे सत्य तथ्य छ, यहाँ सरहरू हुनुहुन्छ संस्थाका, जुन राति राति लाग्नु भएको छ, उहाँलाई बताउनु पर्यो,
अब तपाईँले केही कुरो नै लुकाउनु भएन।
लुकाउनु भएन।
तपाईँले भन्नुभएको छ मेरो रोल छैन, ठिक छ, तपाईँको रोल छैन, यसमा हामीले मान्यौँ। तर यहाँ जो जो संलग्न छन्, जे जे भइरहेछ त्यसको खुलस्त हामीलाई जानकारी चाहिन्छ, तब मात्र तपाईँ छुट्न पाउनुहुनेछ।
हजुर खुला।
अदरवाइज फेरि तपाईँ पनि यो कठघरामा आउन सक्नुहुन्छ। तसर्थ तपाईँले तपाईँको मनमा जे जे छ त्यो चाहिँ खुलस्त बताइ
यहाँले भने अनुसारले उहाँले चाहिँ मैले तपाईँहरूलाई चाहिँ सहयोग गर्छु भन्नुभएको छ र हामी यहाँ अहिले हाम्रै रोबरमा रहनुहुन्छ र महिला पनि हाम्रै रोबरमा हुनुहुन्छ।
गर्छु भन्नु।
अब हामी अहिले हाम्रा केन्द्रीय अध्यक्ष लोकनाथ भण्डारीसँग मेरो चाहिँ भर्खरै कुराकानी भयो। उहाँले भोलि बिहान हामी महिला आयोगमा गएर महिलासित विवरण लिएर पुलिस एफआरआई गर्ने, अनि पुलिस एफआरआई गरिसकेपछि हामीले उहाँका नम्बरहरू कतिवटा नम्बरहरू
हाम्री चेलीको रेस्क्यु कसरी हुन्छ अब? जुन चेली छन् उनको त हामीले अब
हाम्रो संस्थाको तर्फबाट चाहिँ उहाँलाई चाहिँ महिला आयोगमा राखिएको छ र यो महिला यो प्रवासी नेपाली सङ्घ र एकता मञ्चले चाहिँ उहाँलाई चाहिँ निकाल्ने र चाहिँ के अरे घरसम्म पुर्याउने कुरा गर्छौँ।
छिटोभन्दा छिटो घर पुर्याउनु
हामीले उहाँको परिवारसित बिहान कुराकानी गरायौँ र उहाँको हामीहरू जति सक्दो चाँडै यसलाई भोलि नै हामीहरू चाहिँ पर्दाफास गर्ने तयारीमा लागेका छौँ र हाम्रो टिम चाहिँ यसमा रिफ्यु गर्नको लागि र उहाँलाई चाहिँ गिरफ्तार गर्नको लागि हाम्रो टिम लागेको छ।
कति समय लाग्ला यसलाई?
र म डिसी नेपाललाई पनि विनम्र अनुरोध के गर्न चाहन्छु भने हाम्रो यो सञ्जाललाई चाहिँ जसरी पनि हाम्रो यो संस्था छ, यो संस्थाहरूबाट भइरहेका कामहरूलाई चाहिँ प्रचार प्रसारद्वारा जानकारी गराइदिएर उहाँसम्म पुर्याउनलाई सहयोग पुगोस् भन्नका लागि म तपाईँहरूलाई चाहिँ निमन्त्रणा पनि गरेको थिएँ र हाम्रा संस्थाका उहाँ साथीले चाहिँ हामीलाई सहयोग गर्नु भन्नुभएको छ र हामीले जो महिलालाई हामीले गिरफ्तार गरेका छौँ उहाँको हामीले बुवा आमासित कुरा गराएर उहाँका बुवा आमा पनि हामी लिन आउँछौँ दिल्लीसम्म, तपाईँहरूले चाहिँ राखिदिनु, सुरक्षित राखिदिनुहोस् भनेर उहाँसित कुरै नगरिकन र कुनै परिवार सम्पर्क नभइकन आउनुभएकोले उहाँले चाहिँ हामीले उहाँको परिवारसित कुराकानी गराएका छौँ र हामी उहाँहरूले चाहिँ दिल्लीमा लिन आउँछौँ भनेर भन्नुभएको छ। यो कानुन प्रक्रिया पुरा गरिसकेपछि उहाँलाई हामीले सुरक्षित चाहिँ के स्वदेश पठाउने हाम्रो यो संस्थाको जिम्मेवारी रहनेछ।
हस्, धन्यवाद विमलजी लगायत सम्पूर्ण साथीहरूलाई यो जानकारीको लागि धन्यवाद दिन चाहन्छु। र हामी छिटोभन्दा छिटो जुन चेली अहिले दिल्ली महिला आयोगमा राखिएकी छन् उनीसँग हामी छिटोभन्दा छिटो कुरा गरेर हामी यहाँ जानकारी लिने कोसिसमा छौँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो भिडियो केही समय पुरानो हो, तर पनि मैले हाम्रा आदरणीय महिला दिदीबहिनीहरूमा जनचेतना फैलाउने उद्देश्य र यस जघन्य अपराधमा संलग्न दलालहरूलाई चेतावनी स्वरूप पुनः प्रसारण गरेको छु। अवश्य पनि यो भिडियो देखिसकेपछि हाम्रा आदरणीय महिला दिदीबहिनीहरू पनि सजग रहनुहुनेछ भन्ने मैले आशा लिएको छु। यो सेन्ट्रल दिल्लीको एउटा कहानी थियो। मलाई यो स्टिङ अपरेसनमा साथ दिनुहुने क्यामेरा पर्सन मेरा सहकर्मी मित्र भरत पौडेललाई हृदयदेखि धन्यवाद। त्यसै गरी यो स्टिङ अपरेसनको व्यवस्थापनमा सहयोग गर्नुहुने प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय अध्यक्ष लोकनाथ भण्डारी, राज्य सचिव विमलराज पौडेल, राज्य सदस्य जुद्ध जिटी र अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव आरबी खड्का, केन्द्रीय सदस्यहरू अर्जुन दयाल र मानु श्रेष्ठ लगायत सम्पूर्णलाई हृदयदेखि धन्यवाद। यतिन्जेल डिसी नेपाल हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद। म अर्को एपिसोडमा एउटा नयाँ घटनाक्रम लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। त्यतिन्जेल मलाई बिदा दिनुहोस्। नमस्कार।